पीडा नहुने के चिज होला त त्यस्तो? केले पीडा नहोला त? म एउटा उपाय बताउँछु है आज। के गर्दा पीडा हुँदैन भने नि हजुर, सत्यलाई बोध गर्यो भने पीडा हुँदैन। के सत्यलाई सम्झिने? यो आज चाहिँ छ नि, यो एक दिन सब छुटेर जान्छ। एकपटक भगवान श्री कृष्ण समक्ष अर्जुनजी महाराज जानुभएछ। अर्जुनजी जानुभयो, अर्जुनजीले प्रश्न गर्नुभयो, धेरै सुख भएको बेला नमातिने र धेरै दुःख भएको बेला नआत्तिने मन्त्र के हो, मलाई भनिदिनु पर्यो भन्नुभएछ। भगवानले एउटा कागजमा लेखेर दिनुभएछ, ल यही हो मन्त्र, के होला त भनेर। आपत पर्या बेला खोलेर हेर्नु है भन्नुभएछ। आपत पर्या बेलामा यसो अर्जुनले खोलेर हेरेछन्, हेर्दा लेख्या रहेछ, यो समय छुटेर जान्छ है, ढुक्क भएर बस। अब खुसी भएको बेला पनि यसो हेऱ्यो भने ओहो यो समय त छुटेर जाने रहेछ भन्ने लाग्छ। दुःख पर्या बेलामा पनि यसो हेऱ्यो भने यो समय त गइहाल्ने रहेछ भन्ने लाग्छ। अहिले भर्खर हिजोदेखि हामीले कथाको शुभारम्भ गर्यौं, अब यति छिटो 7 दिन बित्छ कि गइजान्छ हजुर। हामीले रोकेर रोकिन्छ? समयलाई रोक्न सक्नुहुन्छ कसैले? सकिन्न।